Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ and welcome to the show Sports World. Sports World यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजीसम्म अलिसा रहिमको साथमा।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा हामी साताभरका मुख्य राष्ट्रिय खेलकुदका प्रसङ्गसँगै अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग पनि तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ।
सो कार्यक्रमको फर्स्ट हाफ हामी तपाईँहरूमाझ राख्न चाहन्छौँ राष्ट्रिय यानि कि नेसनल स्पोर्ट्स अपडेट।
प्रतिस्पर्धात्मक फाइनलमा एक्सट्रेप किक अफलाई पराजित गर्दै शङ्खमूल फुटसलले रेडबुल राष्ट्रिय फुटसल लिग च्याम्पियनसिपको उपाधि उचालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा पहिलो पटक सम्पन्न प्रतियोगितामा शङ्खमूल 5-4 गोल अन्तरले विजयी भएको छ। किक अफबाट सुमन डङ्गोलले 15 मिनटमा अग्रता दिलाएका थिए। त्यसको 2 मिनटपछि सुरज राउतले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। अभय राणाले पहिलो हाफको अन्तिम मिनटमा गोल गर्दै शङ्खमूललाई पुनः अग्रता दिलाएका थिए।
दोस्रो हाफको सुरुवातमै शङ्खमूलले लगातार दुई गोल गर्यो। गोलरक्षक अनिश श्रेष्ठ र सुरज राउतले गोल गरेका थिए। अनिशले सेन्टर नजिकबाट गरेको प्रहार विपक्षी गोलरक्षकले थम्याउन सकेनन् र 23औं मिनटमा मणि लामाले र 6 मिनटपछि चाहिँ सुमन डङ्गोलले व्यक्तिगत दोस्रो गोल गरेपछि किक अफले खेललाई एक गोलको अन्तरमा झार्यो। शङ्खमूलका निर्मल गुरुङले 4 मिनट बाँकी रहँदा गोल गर्दै जित पक्का गरेका थिए। रजिन पाण्डेले किक अफका लागि अन्तिम मिनटमा सान्त्वना गोल गरे। शङ्खमूलले 5 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेता किक अफले 2,50,000 रुपियाँमा चित्त बुझाउनु पर्यो।
प्रतियोगिताको उत्कृष्ट गोलरक्षक शङ्खमूलका अनिश श्रेष्ठ र उत्कृष्ट फरवार्ड सोही टोलीका सुरज राउत चुनिएका थिए। किक अफका राजु साई उत्कृष्ट डिफेन्डर हुँदा सामाखुसीका विनोद गुरुङ उदयमान खेलाडी घोषित भए। विजेता टोलीका प्रशान्त परियार उत्कृष्ट प्रशिक्षक भए। विदागत उपाधि विजेता सबैले जनही 20,000 रुपैयाँ प्राप्त गरेका थिए।
लिगमा उत्कृष्ट प्रदर्शन गर्ने 25 खेलाडी एएफसी फुटसल च्याम्पियनसिपको छनौटमा सहभागी हुने राष्ट्रिय फुटसल टोलीको प्रारम्भिक छनौटमा पर्नेछ। प्रारम्भिक छनौटमा पर्ने खेलाडीको नामावली सार्वजनिक गरेर टोलीको प्रशिक्षण यसै साता सुरु हुनेछ।
घरेलु टोली नेपाल साबा अन्डर 16 पुरुष बास्केटबलमा तेस्रो स्थानमा रह्यो। दक्षिण एसियाका 5 राष्ट्र सहभागी राउन्ड रोबिन लिगका आधारमा भएको प्रतियोगितामा 6 अङ्क जोड्दै नेपाल तेस्रो स्थानमा रहेको हो। नेपालले 2मा जित र 2मा हार बेहोरेको थियो।
त्रिपुरेश्वरस्थित राखेप कभर हलमा शनिबार अन्तिम खेलमा नेपालले मालदिभ्सलाई 41का विरुद्ध 103 स्कोरले हरायो। नेपालको जितमा गेल्चेन शेर्पाले 25 स्कोर गरे। अभिषेक सिंहले 20 स्कोर थपेका थिए। अघिल्ला 3 खेलमा अभिषेकले राम्रो स्कोर गरेका थिए। नेपालले चारै क्वार्टरमा अग्रता बनायो। 30-10, 31-4, 19-12, 23-15 को प्रदर्शन गरेको थियो नेपालले।
प्रतियोगिताको उपाधि भने छिमेकी राष्ट्र भारतले जितेको थियो। अपराजित टोली शनिबार भारतले भुटानलाई 50का विरुद्ध 131 स्कोरले पराजित गरेको थियो। विजेताका लागि प्रिन्स पाल सिंहले 20 स्कोर गरेका थिए। उनी प्रतियोगिताकै उत्कृष्ट खेलाडी समेत चुनिए। भारतले मलेसियामा हुने 5औं एसियाली अन्डर 16 च्याम्पियनसिपमा स्थान पक्का गरेको छ। स्पर्धा अक्टोबरमा हुनेछ। बंगलादेश 7 अङ्कसहित दोस्रो, भुटान 5 अङ्कसहित चौथो र मालदिप्स 4 अङ्कसहित पाँचौं स्थानमा रह्यो। मालदिप्सले कुनै खेल जित्न सकेन।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग ब्याडमिन्टनको। तामाङ दिदी भाइ नङसल र रत्नजितले दोस्रो ज्येष्ठ खुला ब्याडमिन्टनको उपाधि रक्षा गरेका छन्। पहिलो संस्करणमा पनि उनीहरू सिंगलमा च्याम्पियन भएका थिए। राष्ट्रिय च्याम्पियन दिदीभाइ आर्मी क्लबका खेलाडीहरू रहेका छन्।
महिलातर्फ अनङसलले आफ्नै टिमकी अमिता गिरीलाई 21-15 र 21-17ले हराइन्। उनले 20,000 र अमिताले 12,000 रुपैयाँ नगद पुरस्कार पाएका थिए।
रत्नजितले पनि आफ्नै टिमका नवीन श्रेष्ठमाथि सफलता पाए। उनले 22-20, 21-13को सेटमा नतिजा निकाले। यसैगरी विजेताले 25 र उपविजेताले 15,000 पुरस्कार पाए। जस ब्याडमिन्टन एकाडेमीद्वारा आयोजित स्पर्धाको पुरुष डबल्समा एपीएफका इन्द्र महता र पुलिसका गौतम कठायतको जोडी च्याम्पियन भयो। उनीहरूले सेनाका सरोज महर्जन र यसैगरी प्रफुल महर्जनलाई 21-14, 23-21ले हराए। विजेताले 25,000 र उपविजेताले 15,000 पाए।
एपीएफका विजित थापा मगर र शोभा गौचनले मिश्रित युगलको उपाधि जितेका थिए। उनीहरूले सेनाका नवीन श्रेष्ठ र अनुमाया राईको जोडीलाई 21-15 र 21-17ले हराएका थिए। विजेताले 20,000 र उपविजेताले 12,000 रुपैयाँ प्राप्त गरे।
अन्डर 17 बोइजमा शेर्पा ट्रेडर्सका प्रिन्स दाहाल र यसैगरी आयोजक कि जेसीका गुरुङ च्याम्पियन भए। प्रिन्सले प्रफुल महर्जनलाई 21-14, 21-17ले हराए। जेसिकाले सेनाकी रसिला महर्जनलाई 21-16, 21-12ले हराए। दुवैतर्फका विजेताले 16,000 र उपविजेताले 8,000 पुरस्कार नगद पाएका थिए।
अब पालो क्रिकेटको। एभरेस्ट प्रिमियर लिग EPL को दोस्रो संस्करणमा भाग लिने 6 टोलीको नाम, मालिक र मार्की खेलाडी सार्वजनिक गरिएको छ। आयोजक EPL प्रणालीले खेलाडी र मालिक सार्वजनिक गरेको हो। यसअघि नै प्रतियोगितामा भाग लिन 6 सहरको नाम तोकिएको थियो।
पछिल्लो संस्करणको तुलनामा भिन्दै रहने बताइएको यस प्रतियोगितामा फ्रेन्चाइज मालिकको नाम मात्र घोषणा गरिएको छ। पूर्व घोषित वीरगञ्जको स्थानमा चाहिँ चितवन ल्याइएको छ।
डिसेम्बर महिनामा हुने यस प्रतियोगितामा Kathmandu Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiators, Pokhara Rhinos र चितवन टाइगर्सको सहभागिता रहनेछ। सबै टोलीले आफ्ना मार्की खेलाडीलाई कम्तीमा 2 लाख रुपैयाँ पारिश्रमिक दिनुपर्ने प्रावधान छ। त्यसबाहेक टोलीले मार्की खेलाडीलाई आफूले चाहे जति रकम खर्चन पाउनेछन्।
काठमाडौँ किङ्स 11 का मालिक रोहित गुप्ताले मार्की खेलाडीमा सोमपाल कामीलाई चुनेका छन्। यसैगरी राष्ट्रिय टोली कप्तान पारस खड्का मार्की खेलाडी रहेको विराटनगर वारियर्सका मालिक अनुज अग्रवाल रहेका छन्। अग्रवालले EPL खेलाडी यसैगरी मालिक र संलग्न सबै पक्षलाई फाइदा पुर्याउने पनि जनाएका छन्। पारसले घरेलु क्रिकेटमा सीमित खेलाडीले अन्तर्राष्ट्रिय स्तरको अनुभव बटुल्ने मौका पाउने पनि बताए। पोखरा राइनोजले शक्ति गौचनलाई मार्की खेलाडी चुनेको छ। यसैगरी साहिल अग्रवाल टोलीका मालिक रहेका छन्। अन्डर 19 राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीलाई किशोर भट्टराईको टोली चितवन टाइगर्सले मार्की खेलाडी बनाएको छ।
भट्टराईले यस लिगले नेपाली क्रिकेटको विकासमा ठूलो योगदान दिने बताए। राष्ट्रिय टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ल ललितपुरका मार्की खेलाडी हुन्। किशोर महर्जनले प्याट्रियट्स खरिद गरेका हुन्। शरद भेषवाकरलाई आदित्य संघाईको भैरहवा ग्ल्याडिएटर्सले मार्की खेलाडी बनाएको छ। अलराउन्डर भेषवाकरले विदेशी खेलाडीको उपस्थितिले लिग थप रोचक हुने बताएका छन्।
प्रत्येक टोलीले कम्तीमा 3 विदेशी खेलाडी अनुबन्धन गर्नुपर्ने प्रावधान रहेको छ। यसका लागि भने सम्भावित खेलाडीको नामावली तयार पारेपछि टोलीहरूले एक आपसमा छलफल गरेपछि निर्णय लिने आयोजकले जनाएको छ। आयोजकका अनुसार केन्या, नेदरल्यान्ड्स, वेस्ट इन्डिज लगायत अन्य एसोसिएट राष्ट्रका खेलाडीसँग प्रारम्भिक कुरा भइरहेको छ।
फेरि पनि पालो क्रिकेटको। भेटरान स्पिनर शक्ति गौचनलाई बाहिर राख्दै हङकङ विरुद्ध हुने ICC world cricket league च्याम्पियनसिपका लागि 18 सदस्यीय क्रिकेट टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्काले 25 सदस्यीय टोलीबाट 18 जनाको नाम छनौट गरेका हुन्।
अनुभवी क्रिकेट खेलाडी शक्ति गौचन पछिल्लो समय पाइल्स रोगबाट ग्रसित छन्। पारसको नेतृत्वमा रहने टोलीमा स्पिनर बसन्त रेग्मी र सन्दीप लामिछाने पनि परेका छन्। टोलीमा जितेन्द्र मुखियासँगै सुसन भारी, सुशील कडेल, नरेश बहादुर बुडायर, यसैगरी ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, महबुब आलमले पनि स्थान बनाएका छन्। यस्तै सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, करण केसी, ललित भण्डारी, मोहम्मद आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले पनि हङकङ विरुद्धको खेलका लागि अन्तिम 14 सदस्यीय टोलीमा स्थान बनाउने सम्भावना बलियो बनाएका छन्। टोलीमा पहिलो पटक कुशल भुर्तेल पनि अटाएका छन्।
18 मध्ये अन्तिम 14 र वैकल्पिक खेलाडीको टुङ्गो एक साता पछि लाग्ने मुख्य प्रशिक्षक टमाटाले बताएका छन्। नेपालले आगामी असोज 27 र 29मा हङकङ विरुद्ध उसकै मैदानमा खेल्दैछ। 10 खेलपछि 8 अङ्क बटुलेको नेपाल च्याम्पियनसिपको छैटौं स्थानमा छ। हङकङ 11 अङ्कका साथ चौथो स्थानमा रहँदा 16 अङ्कमा शीर्ष र पपुवा न्युगिनी 14 अङ्कमा दोस्रो र स्कटल्यान्ड 13 अङ्कमा तेस्रो स्थानमा छ। शीर्ष 4 भित्र अटाउने टोलीले विश्वकप छनौटमा स्थान बनाउने भएकाले नेपाललाई जित्नै पर्ने दबाब छ।
हङकङ विरुद्धको खेल अघि नेपालले केही अभ्यास म्याचको समेत तयारी गरेको छ। मुख्य प्रशिक्षक टमाटाले श्रीलङ्का, बङ्गलादेश वा भारत मध्ये एउटा स्थानमा अभ्यास खेलका लागि आइसिसीलाई आग्रह गरेको बताइएको छ। उनका अनुसार भारतको चेन्नाईमा अभ्यास खेल आयोजना हुने सम्भावना बढिरहेको छ।
जिमखानाका प्रणय शाहीले दोस्रो मिस्टर काठमाडौँ शारीरिक सुगठनको उपाधि जितेका छन्। शनिबार राष्ट्रिय नाचघरमा सम्पन्न प्रतियोगितामा 75 केजी तौलका प्रणय च्याम्पियन हुँदै 1 लाख जित्न सफल भएका छन्। ओभरअल स्पर्धामा प्रणयले 55 केजीका आवाज प्याकुरेल, 60 केजीका रमेश कार्की र 65 केजीका सुरेश मुनिकार र 70 केजीका अमित मण्डललाई पछाडि पारेका थिए। अमितले बेस्ट पोजरको उपाधि जिते। दोस्रो महिला एथलेटिक्स फिजिक्समा व्यायाम मन्दिरकी रजनी श्रेष्ठ विजेता भएकी थिइन्। शोभा मानन्दर दोस्रो र सन्ध्या तेस्रो भएका थिए। फिटनेस फर्स्टका दामोदर श्रेष्ठ जुनियर मिस्टर काठमाडौँ घोषित भएका थिए।
र कार्यक्रम स्पोर्ट्स वर्ल्डमा पालो भएको छ कमर्सियल ब्रेकको। ब्रेकमा जानुभन्दा अगाडि पल्स स्पोर्ट्स अवार्ड 2073 अहिले भइरहेको छ र यसको बारेमा जानकारी हामी विस्तृत जानकारी हामी कार्यक्रम स्पोर्ट्स वर्ल्डको अर्को हप्ताको एपिसोडमा तपाईँहरूमाझ राख्नेछौँ। र अहिले पनि कार्यक्रममा पालो भएको छ कमर्सियल ब्रेकको।
स्वागत छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड तपाईँ सुन्दै हुनुहुन्छ। आउने गर्छ हरेक सोमबार बेलुका 6 देखि 6:30 बजेसम्म र कार्यक्रममा हामी उपस्थित हुने गर्छौँ अलिसा र हिमविक्रम। कार्यक्रमको पहिलो भागमा हामीले राष्ट्रिय खेलकुदका विविध प्रसङ्ग तपाईँमाझ प्रस्तुत गर्यौं। अब पालो भएको छ अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्गको।
कार्यक्रम स्पोर्ट्स वर्ल्डको सेकेन्ड हाफ हामी यो हप्ता सुरु गर्छौँ युएस ओपन टेनिसको नतिजाबाट। अमेरिकी स्लोइन स्टिभन्स आफ्नै देशकी म्याडिसन किजलाई सोझो सेटमा पराजित गर्दै आफ्नो खेल जीवनको पहिलो ग्रान्ड स्ल्याम उपाधि जित्न सफल भएकी छिन्। किज विरुद्ध 6-3 6-0 को जित दर्ता गर्दै स्टिभन्स वरीयता नहुँदा उपाधि जित्ने पाँचौं महिला बनिन्। बायाँ खुट्टाको चोटका कारण 11 महिना कोर्ट बाहिर रहेकी स्टिभन्स 2 महिना अघि कोर्टमा फर्केकी थिइन्। उनले खेलका पछिल्ला 17 खेलमा 15 जित दर्ता गरिसकेकी छिन्।
राफेल नाडालले आइतबार राति तेस्रो युएस ओपनको उपाधि जितेका छन्। यससँगै उनले जितेको ग्रान्ड स्लाम उपाधिको संख्या 16 पुगेको छ। फ्लसिङ मेडोमा भएको फाइनलमा शीर्ष वरीयताका स्पेनिस खेलाडी नाडालले एकपक्षीय रूपमा दक्षिण अफ्रिकाका खेलाडी केभिन एन्डरसनलाई 6-3, 6-3 र 6-4ले हराएका थिए। जुनमा मात्र 31 वर्षीय नाडालले फ्रेन्च ओपन पनि जितेका थिए। सन् 2013 यता उनले एकै वर्ष दुई ग्रान्ड स्लाम उपाधि जितेका हुन्।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग अब इङ्ग्लिस प्रिमियर लिगको। शनिबार इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत भएको खेलमा म्यान्चेस्टर सिटीले लिभरपुललाई 5-0 को गोल अन्तरले हराएको छ। खेलको 24औं मिनटमा म्यान्चेस्टर सिटीका लागि सर्जियो अग्युरोले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा सिटीका लागि चिससले गोल गरेका थिए। चिससले नै खेलको 53औं मिनटमा गोल गर्दै खेलको 24औं मिनटमा म्यान्चेस्टर सिटीका लागि सर्जियो अग्युरोले गोल गर्दै अग्रता दिलाएका थिए। खेलको 36औं मिनटमा लिभरपुलका खेलाडी मानेले रातो कार्ड खाँदै बाहिरिएपछि सिटी लिभरपुल माथि हावी भएको थियो। खेलको 77औं मिनटमा साने तथा खेल सकिन केही समय बाँकी रहँदाखेरि सानेकै गोलले म्यान्चेस्टर सिटीले लिभरपुल माथि शानदार जित हासिल गर्न सफल रह्यो।
त्यस्तो इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा आर्सनलले बर्नमाउथलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। आर्सनललाई जिताउन ड्यानी वेलबेकले 2 तथा अलेक्जेन्डर लाकाजेटीले गोल गरेका थिए। 6औं मिनटमा नै वेलबेकले, 27औं मिनटमा लाकाजेटीले र 50औं मिनटमा वेलबेकले व्यक्तिगत दोस्रो गोल गर्दै 3-0 को सहज जित निकालेका थिए। जितपछि आर्सनलले 4 खेलबाट 6 अङ्क जोडेको छ।
अर्को खेलमा टोटनमले पनि एभर्टनलाई 3-0 हरायो। टोटनमका लागि टोटनमलाई जित दिलाउन ह्यारी केनले 2 तथा क्रिस्टियन एरिक्सनले 1 गोल गरे। टोटनम 4 खेलबाट 7 अङ्कसहित पाँचौं स्थानमा छ भने राति नै भएको अर्को खेलमा ब्राइटनले वेस्ट ब्रमलाई 3-1 हरायो। प्रिमियर लिगमा ब्राइटनको यो पहिलो जित रहेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडले आफ्नो विजय यात्रा जोगाउन सकेन। म्यान्चेस्टर युनाइटेड स्टक सिटीसँग 2-2 गोलको बराबरीमा रोकियो। युनाइटेडका लागि मार्कस रासफोर्ड र रोमेलो लुकाकुले गोल गरेका थिए। स्टक सिटीका लागि दुवै गोल चोपो मोटिङले गरेका थिए। यसअघिका 3 खेल जितेको युनाइटेड यो खेलमा बराबरीमा रोकिएपछि उसको विजय यात्रामा पूर्ण विराम लागेको छ। शनिबार रातिको खेलपछि 4 अङ्कबाट 10 अङ्क जोडेको म्यान युनाइटेड शीर्ष स्थानमा कायम छ भने 10 अङ्क नै जोडेको म्यान्चेस्टर सिटी दोस्रो स्थानमा उक्लिएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा साबिक विजेता चेल्सीले लेस्टर सिटीलाई हराएको छ। चेल्सीले अवै मैदानमा भएको खेलमा लेस्टरलाई 2-1 हराएको हो। चेल्सीको जितमा अल्भारो मोराटा र यसैगरी कोन्टेले गोल गरे। लेस्टरका लागि जेमी भार्डीले 1 गोल गरेका थिए। 41औं मिनटमा मोराटाको गोलबाट चेल्सीले अग्रता लिएको थियो।
50औं मिनटमा कोन्टेले गोल गरे। कोन्टे गएको सिजन लेस्टरबाट चेल्सी आएका हुन्। उनले आफ्नो पूर्व टिम विरुद्ध गरेको गोलको खुसियाली मनाएनन्। उनले आफ्नो पूर्व टिमको सम्मानका लागि गोलको खुसियाली नमनाएका हुन्। 62औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै भार्डीले लेस्टरका लागि एक गोल फर्काएका थिए। जितपछि 4 खेलबाट 9 अङ्कसहित चेल्सी तेस्रो स्थानमा उक्लिएको छ। राति नै भएको अर्को खेलमा वाटफोर्डले साउथ ह्याम्पटनलाई 2-0 गोल अन्तरले पराजित गर्यो। यसै गरी हिजो राति भएको खेलमा बर्नलीले क्रिस्टल प्यालेसलाई 1-0 हराउँदा न्युक्यासलले पनि स्वान्सी सिटीलाई समान 1-0 गोल अन्तरले पराजित गर्यो।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग लालिगाको। लियोनल मेस्सीको ह्याट्रिकको मद्दतमा बार्सिलोनाले स्पेनिस लालिगा फुटबलको नयाँ सिजनमा विजय यात्रा कायम राखेको छ। लिग अन्तर्गत राति भएको खेलमा बार्सिलोनाले स्पानियललाई 5-0 हरायो। बार्सिलोनाको जितमा मेस्सीले 26, 35 र 67 मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गर्यो भने मेस्सीले बार्सिलोनाबाट गरेको यो 38औं ह्याट्रिक रहेको छ। यस्तै 87औं मिनटमा जेरार्ड पिके तथा 90औं मिनटमा लुइस सुवारेजले गोल गरेपछि बार्सिलोनाले 5-0 को शानदार जित दर्ता गर्यो। यो खेलमा उस्मान डेम्बेलेले बार्सिलोनाबाट डेब्यू गरेका थिए। उनी 68औं मिनटमा सब्स्टिट्युटको रूपमा चाहिँ मैदानमा छिरेका थिए। जितपछि शीर्ष स्थानको बार्सिलोनाको 3 खेलबाट 9 अङ्क भएको छ।
बार्सिलोनाले लगातार जित हासिल गरिरहँदा यता रियल मड्रिड भने बराबरीमा रोकिएको छ। प्रतिबन्धमा रहेका रोनाल्डो बिना उत्रिएको रियल मड्रिडसँगको खेलको सुरुमा नै लेभान्तेले गोल गरेर अग्रता लिएको थियो। खेलको 12औं मिनटमा लेभान्तेका लागि इभान लोपेज अल्भारोजले गोल गरेका थिए। रियलका लागि भने 36औं मिनटमा लुकास भास्कोइजले गोल गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो भनेपछि दोस्रो हाफमा कुनै टिमले गोल गर्न सकेनन्। पटक पटक पाएको अवसरलाई रियल मड्रिडले गोलमा परिणत गर्न सकेन। लेभान्तेका गोल रक्षकले रियलको प्रहारलाई पटक पटक विफल पारिदिएका थिए।
खेलको 88औं मिनटमा रियल मड्रिडका डिफेन्डर मार्सेलो रेड कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। रियल मड्रिडले 3 खेलबाट 5 अङ्क जोडेको छ। उसले एउटामा जित र दुईवटामा बराबरी खेल खेलेको छ। राति भएको अर्को खेलमा सेभियाले इबरलाई 3-0 हरायो भने भ्यालेन्सिया र एथलेटिको मड्रिडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
प्रिमियर लिग र स्पेनिस लिगपछि अब पालो फ्रेन्च लिग वानको। फ्रेन्च लिग वान फुटबलमा पेरिस सेन्ट जर्मन पीएसजीले आफ्नो विजयी यात्रालाई कायम राखेको छ। लगातार पाँचौं जित निकाल्ने क्रममा पीएसजीले शुक्रबार राति भएको खेलमा मेट्जलाई 5-1 गोल अन्तरले पराजित गरेको छ। 10 खेलाडीमा सीमित भएको मेट्जलाई हराउने क्रममा पीएसजीका लागि एडिसन काभानीले 2 गोल गरेका थिए। त्यस्तै किलियन एम्बाप्पे, नेमार र कोलुका मोराले 1-1 गोल गरेका थिए। 5 खेलबाट 15 अङ्क जोडेको पीएसजी तालिकाको शीर्ष स्थानमा रहेको छ।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अब प्रसङ्ग क्रिकेटको। वेल, जेम्स एन्डरसनले व्यक्तिगत उत्कृष्ट बलिङ गर्दै 42 रन खर्चेर 7 विकेट लिएपछि इङ्ल्यान्डले तेस्रो अन्तिम तथा निर्णायक टेस्टमा शनिबार राति वेस्ट इन्डिजलाई 9 विकेटले हराएको छ। लर्ड्समा प्राप्त जितसँग इङ्ल्यान्डले 3 टेस्टको सिरिज 2-1 जितेको छ। अघिल्लो दिन मात्र 500 विकेट लिएका एन्डरसनले तेस्रो दिन थप 5 विकेट लिएका थिए। त्यस प्रदर्शन अगाडि वेस्ट इन्डिज आफ्नो दोस्रो इनिङ्समा 177 रन बनाएर अल आउट भएको थियो। त्यसमा साई होपले सर्वाधिक 62 रन बनाए। इङ्ल्यान्डले जितका लागि पाएका 107 रनको लक्ष्य 1 विकेट गुमाएर प्राप्त गरेको थियो।
यही टेस्ट सिरिजका दौरान जेम्स एन्डरसनले टेस्ट क्रिकेटमा 500 विकेट लिने बेलायतको पहिलो खेलाडी समेत बनेका छन्। एन्डरसनले वेस्ट इन्डिजको अन्तिम टेस्टको दोस्रो दिनको खेलमा शुक्रबार आफ्नो खेल जीवनको 500औं विकेट पूरा गरेका हुन्। लर्ड्समा भएको खेलमा 35 वर्षका एन्डरसनले खाजा समय लगत्तै वेस्ट इन्डिजका केइग ब्रेथवेटलाई बोल्ड आउट गर्दै कीर्तिमानी 500औं विकेट पूरा गरेका हुन्। एन्डरसनले टेस्ट क्रिकेटमा 500 वा त्योभन्दा बढी विकेट लिने विश्वका छैटौं खेलाडी समेत बनेका छन्। टेस्ट क्रिकेटमा सबैभन्दा बढी विकेट लिने कीर्तिमान श्रीलङ्काका मुथैया मुरलीधरनको नाममा रहेको छ। उनले 800 विकेट लिएका छन्। यस्तै अस्ट्रेलियाका सेन वार्नले 708, भारतका अनिल कुम्बलेले 619, अस्ट्रेलियाका म्याकग्रेथले 563 तथा वेस्ट इन्डिजका वाल्सले 519 विकेट लिएका छन्। त्यसपछि एन्डरसन रहेका छन्।
प्रसङ्ग फेरि पनि क्रिकेटकै। श्रीलङ्कासँगको 2020 क्रिकेटमा भारत विजय भएको छ। कोलम्बोमा बुधबार भएको खेलमा भारतले श्रीलङ्कालाई 7 विकेटले हराएको छ। भारतले 171 रनको लक्ष्य 4 बल बाँकी हुँदा मात्र 3 विकेटको क्षतिमा भेट्टायो। भारतको जितमा कप्तान विराट कोहली नायक बने। उनले 54 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 82 रन बनाए। यस्तै मनिष पाण्डेले 36 बलमा not out 51 run बनाए भने राहुलले 18 बलमा 24 रनको योगदान दिए। यसअघि पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 7 विकेटको क्षतिमा 170 रन बनाए। उसका लागि दिलसान मुनावीराले 53 तथा असन प्रियाञ्जनले 40 रनको योगदान दिए। भारतका युजवेन्द्र चहलले 3 तथा कुलदीप यादवले 2 विकेट लिए। खेलको म्यान अफ the match भारतीय कप्तान कोहली रहे।
कार्यक्रममा अब पालो वर्ल्ड कप क्वालिफाइङ म्याचहरूको छोटो अपडेट दिन गइरहेका छौँ। मंगलबार राति भएको खेलहरूमा स्पेनले शानदार जित दर्ता गरेको छ। युरोपेली क्षेत्रको छनौट अन्तर्गत समूह जीमा रहेको स्पेनले लेचेस्टाइनलाई 8-0ले हराएको हो। अवे मैदानमा भएको खेलमा स्पेनको जितमा अल्भारो मोराता र लागो एस्पासले 2-2 तथा सर्जियो रामोस स्को र डेभिड सिल्भाले 1-1 गोल गरेका थिए। लेचेस्टाइनका गोपेलले खेलको अन्तिम मिनटमा आत्मघाती गोल गरे। राति नै भएको अर्को खेलमा इटालीले इजरायललाई 1-0 गोल अन्तरले पराजित गर्दा मेसेडोनिया र अल्बानियाले 1-1 गोलको बराबरी खेलेका छन्। जितपछि स्पेन 22 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 19 अङ्कसहित इटाली दोस्रो स्थानमा रहेको छ।
समूह डीको खेलमा माल्डोभालाई 2-0ले हराउँदै वेल्स दोस्रो स्थानमा उक्लिएको छ। रिपब्लिक अफ आयरल्यान्डलाई 1-0ले हराएको सर्बिया समूहको शीर्ष स्थानमा रहेको छ। अर्को खेलमा अस्ट्रिया र जर्जियाले 1-1 को बराबरी खेलेका छन्। समूह आई अन्तर्गतको खेलमा टर्कीले क्रोएसिया तथा फिनल्यान्डले कोसोभोलाई समान 1-0 तथा आइसल्यान्डले युक्रेनलाई 2-0ले हरायो।
त्यस्तै बुधबार राति भएको खेलमा ब्राजिल बराबरीमा रोकिएको छ। दक्षिण अमेरिकी क्षेत्रको छनौट अन्तर्गतको खेलमा रुसी विश्वकपका लागि छनौट भइसकेको ब्राजिल कोलम्बियासँग 1-1 गोलको बराबरीमा रोकिएको हो। अव्य मैदानमा भएको खेलमा पहिलो हाफको इन्जुरी समयमा विलियमको गोलबाट ब्राजिलले अग्रता लिएको थियो, तर 56औं मिनेटमा घरेलु टोली कोलम्बियाका लागि राडामेल फाल्काओले बराबरी गोल फर्काएर महत्वपूर्ण एक अङ्क जोडे। अर्को खेलमा चिली भने पराजित भएको छ। अवय मैदानमा भएको खेलमा चिली बोलिभियासँग 1-0 गोल अन्तरले पराजित भएको हो। चिलीका लागि सान्चेज र अर्टुरो भिडालले गोल गर्ने प्रयास गरे पनि सफल हुन सकेन। अर्को खेलमा इक्वेडोरलाई पेरुले 2-1 गोल अन्तरले पराजित गर्न सफल रह्यो।
अर्जेन्टिना भने बराबरीमा रोकिएको छ। वर्ल्ड कप क्वालिफाइङ म्याचेसमा दक्षिण अमेरिकी क्षेत्रको छनौट अन्तर्गतको खेलमा रुसी विश्वकपका लागि छनौटका लागि महत्त्वपूर्ण खेलमा लियोनल मेसीको टिम अर्जेन्टिना भेनेजुएलासँग 1-1 बराबरीमा रोकिएको हो। यो खेलमा बराबरी भएपछि अर्जेन्टिनाले रुस विश्वकपमा स्थान बनाउनका लागि आउँदो महिना हुने छनौट चरणका खेलमा मेहनत गर्नुपर्ने रहेको छ। यसैगरी उरुग्वेले प्याराग्वेलाई पनि 2-1ले हराएको छ।
हवस् त, स्पोर्ट्स वर्ल्डको निर्धारित समय सकिएको छ।
अर्को हप्ता फेरि पनि हामी स्पोर्ट्स अपडेटहरूको साथमा यसै कार्यक्रम मार्फत तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि अलिसा र हिम विक्रमलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।